एकमा लाउनु न। हाई गाइस, अहिले चाहिँ म भेरेटार आएको छु साथीहरू। अब यिनीहरू त गर्मी छ नि त, अनि लास्टै गर्मी भयो। अनि गर्मी भएर चाहिँ हामी चिसो खाने भेरेटार आएको छौँ। औ हेर्नु न, डन्डीफोर निस्केर मेरो त कत्रो भएछ है। के भयो डन्डीफोर आएको? आज चाहिँ दिउँसोभरिको घुमाइ हुन्छ नि साथीहरू। यहाँ छ यता चाहिँ यो चाहिँ रहेको छ रोड, गाडी कुद्दैछ यहाँ। कस्तो आ भनेको।
ठ्याक्कै।
ल साथीहरू, हाम्रो कान जिब्रो, यो चाहिँ कान जिब्रो हो। यो चाहिँ भेरेटारको कान जिब्रो हो। यी रहेको छ तोङबा, यो चाहिँ मेरो तोङबा हो। टेस्ट गरौँ ल। यो कान हो यो, बबाल रहेछ।
खायो त्यो तिम्रो मायाले।
ल हामी चाहिँ खाँदा खाँदै साथीहरू, काहीँ नै भाइ एकजना आइपुग्नु भयो होटलमा यहाँनिर क्या भेरेटारमा।
साइलीको त बोलीमा अड्किन्थ्यो मन। केलाई राख जुनै राख, केलाई चाहियो धन, कठै साँचो सँगसँगै हाँसौला। नलाउ पिरिम छाडेर जाने भयो।
एकमा लाउनु न।
जग्गाले दिन्थेन रे।
झनै गयो मैले तिम्रो मायाले। ल के झनै खायो त्यो तिम्रो मायाले। यो त एउटा दाप्लेजङमा मात्रै देखेको, मैले यस्तो देखेको थिएँ क्या, होटलमा बस्दै गर्दाखेरि एउटा बाजे क्या, ल भान्जी टिका लाउनुपर्छ जसरी भए पनि भनेर आउनु भएको थियो। स्टिल अहिले भेरेटारमा पनि हेर्नु न, खाँदा खाँदै यो होटलमा पुरा गाइने भाइ आइपुगिराखेको क्या। ल जानुभयो। हामी चाहिँ यहाँ खाएर पनि निस्किसक्यौँ होइन। अब चाहिँ हामी कहाँ जान्छौँ भन्ने कुरा चाहिँ थाहा छैन। अझ त्यो दिउँसोभरि डुल्ने हो क्या होइन। यसो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला ल। तपाईँहरू पनि भित्र जानुहुने? अघि आएर गइसक्नु भयो त एकजना भाइ त।
ए, हो र?
अँ।
आएर गयो त सँगै।
अँ। जानु नि तपाईँहरू पनि एकचोटि। ज्यानै खायो त्यो तिम्रो मायाले भन्ने गीत गाएर जानुभयो। ज्यानै खायो त्यो तिम्रो मायाले भन्ने गीत गाएर जानुभयो क्या। कहाँ? यो चाहिँ रहेको छ भेरेटार साथीहरू चोकमा। चाहिँ राम्रो हुन्छ?
अँ, राम्रो खालको।
यो 500को लानु नि बरु है। हरेको लास्टमा। ल साथीहरू, अब यहाँ आएपछि के नलगी जानु पाप लाग्छ होइन, लानै पर्यो। अरे यो पङ्खा के हो गएको छ त। ल साथीहरू, अहिले चाहिँ हामी आइपुग्यौँ चतरा। राम घाम त यस्तो गर्मी छ कि अब यहाँ उखुको जुस खानु पर्यो भनेर।
हामी त्यो खसी बाख्रा त आइपुग्दैन।
मान्छे गर्मी भएर हेर्नु बाटो बाटोमा सुत्नु थालिसक्यो पऱ्यो। हेर्नु हेर भाइ, यति साह्रो गर्मी छ नि, मरिँदैन।
गर्मी ज्यादै छ।
सो साथीहरू, हामी चाहिँ फाइनली आइपुगिसकेको छौँ बाह्र ए के भन्छ भेरेटारदेखि चाहिँ के भन्छ चतरासम्म। अहिले चतरा चाहिँ यहाँ आएको किनभने चाहिँ माथि एकैचोटि माथि त शीतल छ नि त, अनि यहाँ आउँदा त आमामा भित्रभित्र मुटु कलेजो पाकिसक्यो। यस्तो गर्मी छ, राम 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 राम, यस्तो तातो छ क्या। यो पानी चाहिँ कस्तो छ, सबै घिनलाग्दो छ छुनु पनि। चिसो चाहिँ चिसो रहेछ कि, तर छ्या भुत्ला खोइ के के लास्टै फोहोर छ क्या। छ्या बित्थामा छुएँ कि क्या हो। ल जाऊँ, यहाँ बसौँ यहाँ त। राम कति गर्मी आऊ, आज त लास्टै गर्मी छ कसम होला, आज मात्रै होला यति साह्रो गर्मी त होइन, लास्टै गर्मी छ क्या। बाफ्रे बाफ, यस्तो गर्मीमा डुलायो भने त म त 2 दिनमै हप्सिने भइहाल्छु नि।
कति गर्मी, बाफ रे बाफ, छ्या, गु पनि गनाउँछ, मुत पनि गनाउँछ। यो नदीहरू, कोसीहरू, खोलाहरू चाहिँ सफा राख्नुपर्ने हो क्या मेरो विचारमा चाहिँ, तर के गर्नु र। म यस्तो भइसकेँ अहिले, अहिलेको अवस्थामा यस्तो भइसकेँ म। आमामामामामा, कालो न कालो घामले यस्तो डढेको छ कि आमामा, हेर्नु है यस्तो चिलेर आएछ। यो के भएको होला लु। साथीहरू, यो चाहिँ मकैको चक्लेट हो, भेटबाट ल्याएको, यो खानु पऱ्यो क्या। अहिले चाहिँ यो हामी यो चतरादेखि यता पुल कटेपछि माथि यो हेर्ने ठाउँ कि घुम्ने ठाउँमा आएको छौँ। यहाँ खोइ के को नाम भन्दैछ, यो चाहिँ आल्चा हो क्या, कस्तो कस्तो विकासे हो कि पुसेर खानु पऱ्यो क्या। अब दामी रहेछ त। ल साथीहरू, हामी चाहिँ फाइनली आइपुगिसकेको छौँ। यो के डाँडा अरे? बोक्टाङ डाँडा अरे। ल
यहाँ चाहिँ हाम्रो बहिनी चटपटे बनाउने
बहिनी भाइ जस्तो छ त अनि।
भाइ हो, हाम्रो छोरो।
ए यहाँदेखि यता जानुपर्ने हो?
यता
यो सरुवा हो?
हजुर, सर होइन, शिव दरुलको निगार
आम्मामा, ए कोदोको चाहिँ छैन?
अर्ग्यानिक कोदोको छैन।
ल अहिले फर्किनुपर्छ होला नि त, अहिले खाएर गयो भन्दाखेरि पुगिँदैन होला।
पुगेर आउनु न अनि।
साथीहरू, बाटो चाहिँ यस्तो रहेछ होइन, हान्दैन भाइ, उफ्रेर आएर बङ्गाइदियो भन्दा मलाई त फेरि मरिहाल्छु नि। उमालोपट्टि बस्ने के भन्दैछ, मेरो घरमा त लास्टै स्टिक छ, मैले त ए पापाले फोन गर्छ, मम्मीले फोन गर्छ, एकैछिनमा बहिनीले फोन गर्छ भन्छ, तर बियर ठाडो घाँटी बियर खाँदैछ। ए ल साथीहरू, कुनै बेला कुनै दिन यो ठाउँ यस्तो भाइरल भएको थियो कि त्यतिखेर म आउँछु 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 भन्दा भन्दै एक त समयले पनि दिएन, अनि एक त आउन पनि खासै मन लागेन, त्यतिखेर चाहिँ आउन पाइनँ। अनि आज चाहिँ भेरेटारबाट घुम्दै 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 यतातिर आयौँ साथीहरू होइन। आज दिउँसोभरिको भ्लग चाहिँ यस्तै छ है। ल ल साथीहरू, म चाहिँ आएर यहाँ बसेँ एकछिन, तर घाँटीहरू सबै चिलाइसकेको छ हौ, बस्नु हुँदैन क्या, जानुपर्छ आउनु।
यो यतै बसेर खाने खालको चाहिँ यो त 50 रुपियाँ दर्जन नै हो यिनीहरू चाहिँ।
ल साथीहरू हेर्नु त, यति सानो बच्चा चाहिँ उड्दैछ। यहाँ भमिट आउँछ कि आउँदैन हौ? ट्राई गरौँ कि के हो?
हुँदो रहेछ, खलासी पेसा त भन्छ।
एउटा उडेको 3000,
होइन नि, खलासीको कमाइ चाहिँ
एकजनाको 5000, कति टाइमसम्म?
आज अब 3 दिन भुका बस्छ। 5000को उडेपछि त आज केही खान पाउँदैन, सब सक्यो तेरो।
भमिट आउँछ कि आउँदैन? म त डोना थापाले छादेको देखेर मलाई पनि आउँछ जस्तो लाग्छ क्या। पहेँलै
मोटिभेटेड बनाउनु पर्यो नि यसलाई। केही हुँदैन है। यता यस्तो गर्दै अब खै गरेको
आँटिलो रहेछ।
कति वेट हुन्छ यो पुरै वेट चाहिँ?
ए जाऊ जाऊ, पर्ख न एकछिन एकछिन पर्ख न, हेरौँ न।
पर्खाइ बस न।
खोइ यहाँ हेर्न।
मेरो पनि खिच्यो त इसा यहाँ उभिएको।
उड्नको लागि तयार हुँदैछ साथीहरू यहाँ चाहिँ। अब
यहाँ
कहाँ यो लागि चाहिँ हावा हुनुपर्छ कि के हुनुपर्छ हौ यसको लागि चाहिँ?
हामी सुरुमा आउँदा त पानी परेर यो बाटो उस्तै थियो।
ल हेरौँ त नि भाइ भयो भने त।
ल
उठ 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 उठ
लडेर पुग्यो कै।
चिप्ल्यो क्या।
10 वर्षको।
ल अब चाहिँ उड है।
लु
है, best of luck, best of best of luck.
गयो है है।
ए भाइ भाइ राजा त
लु
त्यो त गयो त कता गयो?
खोइ फोटो चाहिँ अनि।
ए
लु
भाइले हो।
बाई बाई। लु 5000 सकेको हो। ए ल साथीहरू,
ल भाइ, 5000 लिएर गयो।
यहाँ मान्छे उड्दैछ सिस्टर। अनि के गर्नु अब, यस्तै छ जिन्दगी। अनि यहाँ फोटो खिच्नु आएर बाजेर यहाँ एकजना भाइले फोटो खिच्नु लगाएर बसिराखेको। यस्तो राउन्ड घुमाइदिनु न मलाई। गर्मी छ नि, राम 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 राम। भेरीटारबाट डाइरेक्ट यहाँ आएको।
यता हेर।
ए कहाँ आएको थियौ?
हावा नि कुनबाट चल्दैछ, कुन दिशाबाट त्यो चाहिँ थाहा पाउँछ क्या।
ए कहिले आएको?
हावा कताबाट चल्दैछ।
साथीहरू हामी चाहिँ यहाँ आएर होइन फोटोसोटो पनि खिच्यौँ अनि भिडियो पनि गऱ्यौँ। अनि मान्छे नभएको कारणले त्यहाँ लड्यो पनि। अनि त्यस पछाडि म चाहिँ यो प्याराग्लाइडिङ के अरे यो अहिले उडेको भन्नु न, खोइ के उच्चारण गर्नु आएन होला साथीहरू। यो चाहिँ मैले भिडियोमा चाहिँ देखिरहेको, तर यस्तो फेस टु फेस चाहिँ मैले फर्स्ट टाइम देखेको क्या। अनि मात्र 5000ले उड्ने रे, एकैछिनको 5000, म त उड्दिनँ। त्यही भएर आज चाहिँ यहाँ घुम्यौँ, एकछिन बस्यौँ, रमाइलो भयो। अब चाहिँ हामी घर जाने। अनि।